हड्डीको टुक्राहरू, हड्डी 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 हड्डी
हड्डीहरू पनि देखिन्छ। यो चाहिँ मेन मान्छेको अस्तु पुर्याउने ठाउँ, हड्डीहरू पनि देखिन्छ।
जाउँ त जाउँ, बिस्तारै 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 हेरौँ, बिस्तारै बिस्तारै।
अघि रातो रातो देखिरहेको थियो। अब
के थियो
के हो त्यो?
के थियो? खै एकछिन, खै उइ उइ, ल ल ल ल नजिक, ल पछाडि पछाडि, ल ल, ओइ जम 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 साथीहरू, यस्तो ठाउँमा बस्नु हुँदैन।
के देख्यो त्यो? मेरो त जिउ फुलिरह्यो।
जम जम जम, ओइ जम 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 जम, ओइ जम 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 जम। हिट पक्कै त्यो भगवान् भएको ठाउँमा जाउँ न। ओके,
म त एकदम डर लाग्यो यार। यस्तो ठाउँमा चाहिँ तपाईँहरू एक्लै एक्लै कहिले पनि नहिँड्नु होला रातिको बेला। यस्तो हामी आउनुको कारण चाहिँ केही दृश्यहरू हेर्नको लागि आएको हो। अहिले डराइरहेछ, हामी सबैजना डराइरहेछ। साथीहरू धेरै भएको कारणले, हामी धेरै भएको कारणले अलिकति आँट आएको मात्र हो। र हामी पनि एक्लै एक्लै भएको भए त त्यहीँ बिहोस हुन्थ्यो होला खास, तर डराइरहेछ सबैजना यार।
अब के गरौँ, एकछिन कि लुकेर हेरौँ।
म त हेर्न सक्दिनँ, अब त म यस्तो ठाउँमा कहिले पनि आउँदिनँ यार, डरायो म त।
हिट, ओइ त्यहाँ अब त्यस्तो पनि के हिँड्या जस्तो देखिन। तिम्रो के भयो?
सासै अट्क्यो नि, भागेर जिउनु हुरुरु भएर आएर।
ए ल ल ल ल, पक्कै। सबैको अनुहार चाहिँ पुरा डराउने छ, डराएको जस्तो छ सबैको।
हामी चाहिँ अब फर्किँदैछौँ साथीहरू, एकदमै डर लाग्दो दृश्य पनि देख्यौँ हामीले। त्यो के हो हामीलाई त के पनि थाहा छैन।
यस्तो ठाउँमा चाहिँ कोही नआए हुन्छ है।
हेलो साथीहरू, हामी चाहिँ आज च्यान डॉडा जान लागेको, किनकि त्यहाँ चाहिँ हिजो अस्तिदेखि नै एकदमै डराउने खालको आवाजहरू सुनिने अनि त्यस्तै केही त्यो धुवाहरू निस्किने त्यस्तो गरेको रहेछ। र त्यहाँ चाहिँ हामी आज राति जाँदैछौँ। म एक्लै जान डराएको भएर चाहिँ हामी 6जना साथीहरू छ, 6जना साथीहरू जानको लागि रेडी भइसकेको छ। र त्यहाँ चाहिँ के चाहिँ भइरहेको रहेछ त्यो हेर्नको लागि जाँदैछु। अब त्यहाँ गएर अब भिडियोमा केही क्याप्चर हुन्छ कि भनेर चाहिँ अब तपाईँहरूको लागि यो भिडियो बनाउँदैछु। र यो भिडियो चाहिँ अन्तिम समय हेर्नुहोला। हामी चाहिँ अब लगभग पुग्नै लागेको छ। अब त्यहाँ चाहिँ मान्छे पोल्ने ठाउँहरू पनि देखाउनेछु तपाईँहरूलाई। र
र अहिलेको समय पनि देखाइदिनु न साथीहरू।
अहिलेको समय चाहिँ कति बजेको छ भने
लगभग रातिको 12:04 भएको छ,
रातिको
12:04।
12:04 भएको रहेछ। त्यहाँ चाहिँ के हुँदो रहेछ भने साथीहरू, बच्चाहरू कराउने अनि त्यो के अरे रुखहरू हल्लाउने त्यस्तो हुँदो रहेछ क्या। त्यस्तो त्यस्तो कुराहरू सुनेको भएर चाहिँ हामी अब जाँदैछौँ। च्यान डॉडा अब माथि नै छ।
हेरौँ न त,
टर्च मैले चाहिँ टर्च पनि ल्याइरहेको छ। साथीहरू डराएको छ कि छैन?
छैन,
छैन छैन।
साथीहरू डराएको छैन रहेछ। अब हामी चाहिँ जाँदैछौँ है त।
अनि काँचो मासु ल्याउनु पर्थ्यो नि, अनि काँचो मासु
काँचो मासु
हामी त्यसको लागि आएको होइन कि, जस हामी त केही देख्छ कि भनेर आएको हामी चाहिँ।
लागि होइन,
काँचो मासु राख्यो भने के कालो हुन्छ कि त्यो काँचो मासु।
कालो हुन्छ। अनि त्यस्तो के थाहै छैन, हामी त्यो ल्याउने व्यवस्था गरेकै छैन क्या। हामी चाहिँ त्यो हिजो अस्तिको दृश्यहरू देखिन्छ कि भनेर मात्र आएको हामी चाहिँ।
मैले ल्याइदिएको थिएँ। उही लडेको छ हिलोमा चिप्लेर।
एउटा साथी चाहिँ लडेको छ,
हिलै हिलो छ हौ आज। हिजो पानी परेर धेरै चिप्लो भइरहेछ। ल म नै बिग्रियो ल।
एउटा साथी चाहिँ, हाम्रो साथी चाहिँ लडिसकेको छ। त्यो भूतले नै लडाएको हो कि जस्तो लागिरहेको छ। डराएको छ कि छैन? ठिकै छ।
यो भाइ चाहिँ डराएर रे, हामी चाहिँ डराएको छैन है।
म त मेन मान्छे
ओइ हामी त पुरा डेन्जर है। ए रातभरि यो मान्छे पोल्ने ठाउँमा आएर सुत्दिन्छ हामी त।
भुत अहिलेसम्म लभ परेको छैन। किचकन्डी भेटेर लभ परिन्छ कि के थाहा, किचकन्डीसँगै लभ गरिदिने हो भेट्यो भने त।
किचकन्डीसँग ल पऱ्यो भने त फेरि कोठासम्मै आउँछ नि किचकन्डी।
ए झन् राम्रो, कोठामा केटी लानु पर्दैन, आफै आयो त।
है। यहाँ कोही कोहीको त होइन, कोही कोही यहाँ कोही कोही यो भाइको चाहिँ मनैदेखि जिउदेखि अलि कस्तो फिल भएको होला है, है डरको फिल भएको छ कि छैन तिमीलाई?
एकदम भइरहेको छ,
रुम पऱ्यो तेरो दाइ छ है।
डराउनु पर्दैन, हामी 6-6 जना छ, डराउनु पर्दैन।
ओ हाम्रो ओ ओए साथी, हामीले त झाँक्री सबै आउँछ है।
भूतसँग कुस्ती खेल्ने होइन? ए आउँछ।
यस्तरी हामी भूत भगाउने हो, किसकन्टिन्यू पटाउने हो। मेरो लागि चाहिँ तिमीहरू चाहिँ कसलाई पटाउने हो, होस गरेर हिँड है।
पक्कै
च्याप्पै समातेर तान्ला नि फेरि।
ल साथीहरू, हामी चाहिँ त्यहाँ लगभग ठ्याक्कै आइपुगेको छ।
होइन। एकछिन चाहिँ
सुरुमा चाहिँ हामीले यहाँ देखाउन सकिन्छ कि यो चाहिँ माने देखाउन सकिरहेको छ।
सबै मरेपछि यहाँ चाहिँ अब यहाँ तिन चर्को लगाउनुपर्छ यहाँ चाहिँ मरेपछि।
यो चाहिँ माने डाँडा भन्छ, माने भन्नुपर्छ हामीले। बुद्धको मूर्ति पनि राखेको छ माथि है।
ऊ त्यहाँ चाहिँ ऊ मान्छे जलाउने यहाँ छ, यहाँ चाहिँ मान्छे जलाउँछ है।
साथीहरू, यति बेला हामी ठ्याक्कै च्यान डाँडामा आइपुगेको छ।
हेरौँ केही सुनिन्छ कि
बत्ती त यहाँ रहेछ, तर मधुरो यत्रो सानो मात्र बोलिरहेको छ क्या। बत्तीको व्यवस्था त छ, तर के गर्ने, त्यो बत्ती कामै लागेन।
हिजो अस्ति त राम्रैसँग बस्यो, आज हामी आएर हो कि
हिजो त बोलिरहेको थियो होइन,
हामीलाई रेडी भएको हो कि
के हो हामी आउँछ भनेर थाहा पाएपछि यो भूतले यस्तो गरेको के हो?
खै त्यस्तै लाग्यो मलाई नि।
जाउँ न, सबै देखाइदिन जाउँ, के के गर्छ के कहाँ गर्छ भनेर।
मेन मान्छे जलाउने चाहिँ यही हो। यहाँ चाहिँ मान्छे जलाउँछ हाम्रो। पहिला पहिला यो बनाएको थिएन, यो नबनाएपछि चाहिँ हामीले यता मान्छे जलाएर यहीँ ऊ चप्परीले ऊ पुरै गरेको थियो। यहाँ चाहिँ मान्छे जलाइसकेपछि लास्टको अस्तु चाहिँ यहाँ के भन्छ अरे, पुर्ने गरिन्छ कि लास्टको अस्तु।
पुट्ने गरिदिन्छ
यो अहिलेसम्म पनि देखिरहेको छ, यो चप्परीहरूले यो लास्टको अस्तु चाहिँ यो पुर्याएको।
के हो त्यो? कुकुरै रहेछ यार, मैले के भन्नु ठानेको यार।
मान्छेको यी खप्परहरू पनि यहाँ चाहिँ
हड्डीको टुक्राहरू, हड्डी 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 हड्डी।
हड्डीहरू पनि देखिन्छ।
हड्डीहरू हो यो।
यो चाहिँ मेन मान्छेको अस्तु पुर्याउने ठाउँ, हड्डीहरू पनि देखिन्छ।
टक्क हेर्दा विश्वास लाग्दैन भने तपाईँहरूले हेर्नु त एकचोटि टाइम हेर्नु त कति बज्यो भाइ, मोबाइल निकाल्नु नि त भाइ।
हामी
कति?
ठ्याक्कै।
ऊ 12 बजेर 8 मिनट गयो है।
12 बजेर 8:20।
अनि यो चाहिँ
लामो बस्ने ठाउँ यहाँ चाहिँ।
हाम्रो लामाले काम गर्ने ठाउँ।
अब एकछिन हामी पनि चुपचाप बसौँ। यहाँ चाहिँ मान्छे पोलेर बच्यो।
यो मेन मान्छे पोल्ने दाउराहरू, यो बाँकी भएको दाउराहरू यसरी फ्यालिन्छ।
हेरौँ, देखाउ न, देखाउ न,
अनि मान्छे हालेर ल्याउने चाहिँ यहाँ चाहिँ।
हाम्रो तामाङको रीतिथिति अनुसार चाहिँ मान्छेलाई त्यो डोलीमा हालेर लिएर आउँछ। डोलीमा हालेर ल्याइसकेपछि यहाँ दाउरा राखेको ठाउँमा हालेर त्यो चाहिँ कुच्चाएर फ्याल्नुपर्छ क्या, यत्तिकै फ्याल्नुहुन्न। अब त्यो चाहिँ किन हो बाजेहरूलाई सोध्नुपर्छ, थाहा भएन।
अनि उता मेन बच्चाहरू गाड्ने ठाउँमा जाने कि नजाने आज?
जम जम।
ल साथीहरू, हामी चाहिँ अब के अरे यो बच्चाको आवाज आउने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ किन बच्चाहरूको आवाज आउँछ भने त्यहाँ चाहिँ पहिल्यैदेखि बच्चाहरू गाड्ने ठाउँ हो। र त्यतैतर्फ लाग्दैछौँ हामी चाहिँ। सबभन्दा एकदमै डराउने
खै भाइहरू चाहिँ अनुहार हेरौँ यसको यसको है।
ए हामी त डराएको छैन। ए भूतसँग यसरी खेल्ने हो, भूतसँग कुस्ती खेल्ने हो।
यो त किन डराउने, झन् झाँक्रीको मेन बस यही हो है।
छोरा
म लामा हो, लामा।
लामा हो।
ओम मङ्गलम भगवान विष्णु। ए सरी,
लामा
त्यस्तो भन्ने होइन, लामाले त ओम माने तिमी हो मात्र भने पुग्छ कि हामी तामाङहरूले त।
ओम माने तेमे ओम।
ओम माने
कोही ठिकै त वाला थियो
ओइ के
ओ यो भाइ चाहिँ लास्टै डराएको रहेछ है।
के को रातो रातो भन्छ यार।
होइन, ओइ केटाहरू चुप लाग्न, चुप लाग्नु, एकचोटि चुप लाग्नु।
पख न, त्यहाँ रातो के देख्यो पख त, एकछिन चुप लागेर बस है।
टच टच ओइ टच यता जाउँ, टच टच यता जाउँ न। ओइ के त्यो, जाउँ त जाउँ, बिस्तारै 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 हेरौँ, बिस्तारै बिस्तारै।
अघि रातो रातो देखिरहेको थियो, यता भिरहरू पनि देखाइदिउँ साथीहरूलाई।
यो चाहिँ एकदमै ठुलो भिड छ।
यहाँ चाहिँ उभिनु हुनु भन्छ,
चुप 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 लाग्ने एकचोटि।
दिउँसोको 12 बजी बस्नु हुनु भन्छ हामीलाई यहाँ चाहिँ।
त्यहाँ के हो के?
त्यो त नचाउन। हाम्रो साथमा चाहिँ कुकुरले केही थाहा पाएको जस्तै गरी अगाडि अगाडि सरिरहेछ। एउटा कुकुर हामीले, यो कुकुर हामीले बोलाएको पनि होइन।
यहाँ चाहिँ ऊ बच्चाहरू काट्ने यहाँ हो। यो वरिपरि बच्चाहरू काट्छ।
यो ठाउँमा चाहिँ बच्चा काट्ने ठाउँहरू यिनीहरू चाहिँ।
ओइ त्यो के? ओइ
डर पो लाग्यो त यार।
ओइ साथीहरू, चुप चुप चुप। के रहेछ, के रहेछ? भगाइ एकछिन, भगाइ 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 एकछिन।
के हो त्यो?
के चाहिँ छ भाइ? साथीहरू केही छ है? ऊ के त्यो के? ओइ
ओइ ओइ पछाडि सरी केटाहरू, पछाडि
ओइ के
सर सर
पछाडि
त्यो?
के हो त्यो?
पछाडि सेफ्टी है आफ्नो।
के त्यो?
के देख्यो त्यो?
भगाइ एकछिन। खै उइ उइ ल ल ल ल नजिक ल पछाडि पछाडि ल ल ओइ ओइ जम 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 साथीहरू, यस्तो ठाउँमा बस्नु हुँदैन।
मेरो त जिउ फुलिरह्यो। म
ओइ जम जम जम, ओइ जम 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 जम, ओइ जम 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 जम, यस्तो ठाउँमा बस्नु हुँदैन जम। ओइ जम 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 जम, ओइ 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 पछाडि पछाडि।
बिस्तारै हेरेँ पछाडि।
हेट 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 पकाइ त्यो भगवान् भएको ठाउँमा जाउँ न।
हाम्रो माने भएको ठाउँमा
रक्षा गरौँ प्रभु। के थियो के थियो?
सासै अट्क्यो यार,
हेट साथीहरू के थियो?
मैले हेर्नु म त एकदम डर लाग्यो यार।
ओके
यस्तो ठाउँमा चाहिँ तपाईँहरू एक्लै एक्लै कहिले पनि नहेर्नु होला। रातिको बेला यस्तो हामी आउनुको कारण चाहिँ केही दृश्यहरू हेर्नको लागि आएको हो। अहिले डराइरहेछ, हामी सबैजना डराइरहेछ। साथीहरू धेरै भएको कारणले, हामी धेरै भएको कारणले अलिकति आँट आएको मात्र हो। र हामी पनि एक्लै एक्लै भएको भए त त्यहीँ बिहोस हुन्थ्यो होला खास, तर डराइरहेछ सबैजना यार।
अब के गरौँ? एकछिन के लुकेर हेरौँ।
म त हेर्न सक्दिनँ, अब त म यस्तो ठाउँमा कहिले पनि आउँदिनँ यार, डरायो म त।
हेट ओइ त्यहाँ अब त्यस्तो पनि के हिँड्या जस्तो देखिन।
यस्तो ठाउँमा नबस्ने, जाउँ।
जाउँ जाउँ। पानी पऱ्यो पनि पऱ्यो यार, झन् पानी पऱ्यो बेला त झन् यस्तो ठाउँमा बस्नु हुँदैन।
पानी पनि पर्यो, हेर त पुरै जिउहरू नै फुलेर आएको।
ओइ तिम्रो के भयो?
सासै अट्क्यो नि, भागेर जिउनु हुरुरु भएर आएर।
ए ल ल ल ल पकाइ। सबैको अनुहार चाहिँ पुरा डराउने छ, डराएको जस्तो छ सबैको।
हामी चाहिँ अब फर्किँदैछौँ साथीहरू, एकदमै डर लाग्दो दृश्य पनि देख्यौँ हामीले। त्यो के हो हामीलाई त के पनि थाहा छैन।
यस्तो ठाउँमा चाहिँ कोही नआए हुन्छ है। हामीलाई पनि पुग्यो यार। हेट खाएर चाहिँ अब रातभरि खाएर चाहिँ यहाँ रातभरि सुत्ने हामी यहाँ है।
अरू बेला त
अरू बेला त अब खाएर आएको बेला त अब रातभरि सुत्नु पनि खै के देख्दैन थियो, अहिले आज त के देख्यो के देख्यो।
नभएको निक्लै हामीलाई पनि डर लाग्छ यार,
डर लागिरहेको छ यार, नभएको कहिले पनि नआउनु होला।
र आए पनि तपाईँहरू ग्रुप लिएर आउनु र हामी चाहिँ यस्तै ठाउँमा ग्रुप लिएर आएको हौँ। र यो भिडियो चाहिँ कस्तो लाग्यो, मन पऱ्यो लाइक गरिदिनु र अहिलेसम्म सब्सक्राइब गर्नु नभएको साथीहरूले सब्सक्राइब गरिदिनु होला।
टिकटकमा पनि फलो गरिदिनु, फेसबुकमा पनि फलो गरिदिनु है सबैजनाले।
अनि बेलायकन घन्टी हानिदिनु, त्यसपछि अनि आफूलाई जे मन लाग्छ त्यो चाहिँ कमेन्टमा जसरी पनि कमेन्ट गरिदिनु होला। अहिले चाहिँ बिदा हुन्छ, हस् त, लु बाई बाई।